फेरि पनि तपाईहरुलाई स्वागत तथा जय मसीह छ नयाँ भिडियोमा नयाँ विषयको साथमा। आज हामीले विषय लिएर आएका छौँ बाइबलमा भएकी एउटा यस्तै स्त्रीको विषयमा, जसलाई हामीले प्रार्थना गर्ने स्त्रीको रूपमा चिन्दछौँ। तर आज हामी उसलाई एउटा भाकल पूरा गर्ने स्त्री भन्ने विषयमा हेर्नेछौँ। यदि तपाईँ पहिलोचोटि हाम्रो भिडियोमा हुनुहुन्छ भने तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोस्, नोटिफिकेसन बेल थिच्न नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै भिडियोहरू तपाईँ हेर्न रुचाउनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। हामी उहाँलाई प्रार्थनाको स्त्री भनेर पनि चिन्ने गर्छौँ अनि हामी एउटा भजन पनि गाउने गर्छौँ, हन्नाको प्रार्थना भन्ने भजन। अनि हामी यसकारण यो भजनहरू गाउँछौँ कि उसले परमेश्वरमा कति विश्वास साथ, कति भरोसा साथ परमेश्वरमा प्रार्थना गरेको थियो अनि उसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि उहाँको विषयमा, उहाँको बारेमा हामी बाइबलको पहिलो सामुएलको पुस्तकमा पढ्न पाउँछौँ, 1:1 तपाईँले हेर्न सक्नुहुन्छ। अनि 27 र 28मा उसले परमेश्वरलाई धन्यवाद दिएको छ। त्यहाँ यसरी गएर उसले मन्दिरमा परमेश्वरलाई धन्यवाद दिएको छन् अनि उसले भन्दछ, यही बालकको निम्ति मैले तपाईँसँग प्रार्थना गरेको थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभुको हानै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरेको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। अनि यो कुरा चाहिँ अर्थात् सामुएललाई चाहिँ उसले परमेश्वरसँग मागेकी थिइन्, हामी 11मा देख्दछौँ। अनि यही कुरा उसले परमेश्वरसँग भाकल गरेका छन्। हे सर्वशक्तिमान प्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो भने, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा अर्पण समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। अनि परमप्रभुले उसको प्रार्थना सुनेर उसलाई उत्तर दिनुहुन्छ। सुन्दर बालकको जन्म हुन्छ अनि जसको नाम सामुएल राखिन्छ। अनि जब बालक 3 वर्षको हुन्छ भन्नाले परमेश्वरसँग भाकल गरे अनुसार मन्दिरमा लिएर आउँछ। उसले आफ्नो भाकल पुरा गर्छिन्। अनि उसले चाहेको भए त्यो परमेश्वरसँग गरेको भाकल उसले बिर्सन पनि सक्ने थिइन्, या त उसले भन्न सक्ने थिइन्, यसलाई म अझ हुर्काउनेछु, अझ ठुलो बनाउनेछु। तर भनिन उसले त्यसो गरेनन्। हामी 21 पदमा पाउँछौँ, जब वर्षेनी बलिदान चढाउन र आफूले गरेको भाकल पुरा गर्न एल्काना आफ्नो जम्मै परिवारसँग माथि उक्लेर गए। हन्ना तिनीहरूसँग गइनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउन म जानेछु र त्यो सधैँभरि त्यहाँ रहनेछ। किनकि पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, त्यसको दुध नछोडेसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पुरा गरून्। यसैले स्त्री घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 5 पाती पिठो र एक मसक दाखमत लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याएर भन्नाले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै यहाँ उभिएकी थिइन्। अनि उसले आफ्नो छोरा सामुएललाई त्यहीँ एली कहाँ छोडेर गइन्। परमप्रभुले के गरिरहनु भएको छ जबसम्म हामीलाई थाहा हुँदैन, आफैलाई परमेश्वरमा समर्पण गर्दैनौँ। किनकि हन्नाले पनि आफैलाई परमेश्वरको हातमा सुम्पे र उसले जीवनमा सबैभन्दा बढी चाहना गरेको कुरो पाइन्, तर उसले त्यो कुरो पाइन् भन्ने परमेश्वरको भाकललाई बिर्सेन। उसले त्यो कुरो पाएर पनि परमेश्वरसँग गरेको प्रतिज्ञालाई उसले बिर्सेन। अनि परमेश्वरले उसको विश्वास योग्यतालाई देखेर, उसको धैर्यलाई देखेर, उसको परमेश्वरप्रतिको भक्तिलाई देखेर परमेश्वरले उसलाई आशिष दिनुभयो।
पहिलो शमूएल 2:21 हामी पाउँछौँ, परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। यसकारण जबसम्म हामी रित्तिँदैनौँ, जबसम्म हामी हामीरोमा भएको कुरो परमेश्वरमा समर्पण गर्दैनौँ, तबसम्म हामी भरिन सक्दैनौँ। हामी रित्तियौँ भने परमेश्वरले हामीलाई भर्नुहुन्छ। जसरी हन्नाले उसले सबैभन्दा बढी चाहना गरेको जीवनमा उसले खोजेको कुरो पाएर पनि उसले परमप्रभुलाई त्यो फर्काइदिएको छ अनि परमेश्वरले उसलाई प्रशस्त आशिष दिनुभयो। हन्नालाई उसकी सौताले सधैँ उल्टा पल्टा कुरा गरेर रिसाउने, रुवाउने बनाइन्थिन्। 1:7 हामी देख्न छौँ, सालसालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनको सौताले तिनलाई रुवाएर नखाने नबनाउन्जेलसम्म इच्छ्याउँथिन् भने चाहिँ उनलाई रिस उठाउँथिन्। तर तिनी निरन्तर विश्वासमा परमप्रभुसँग प्रार्थनामा लागिरहे अनि त्यो भाकल पुरा गर्न उसले जीवनमा सबभन्दा बढी जुन कुराको खाँचो थियो परमप्रभुले उसलाई त्यही दिए। यसरी हन्नाले परमप्रभुको भाकल पुरा गरिन्। बाइबलमा हामी यसलाई एउटा भाकल पुरा गर्ने स्त्रीको रूपमा पनि हेर्न सक्छौँ। यसै कारण मैले भन्दै थिएँ, हन्ना एकजना परमेश्वरको भाकल पुरा गर्ने स्त्री थिइन्। आज हामी परमेश्वरसँग कतिचोटि भाकल गर्छौँ, मलाई यस्तो भयो भने म यस्तो गर्छु, अर्थात् म बिरामीबाट निको भयो भने म परमेश्वर तपाईँको सेवा गर्छु आदि इत्यादि। तपाईँले पनि परमेश्वरसँग भाकल गर्नुभएको हुनसक्छ। के तपाईँले परमेश्वरसँग गर्नुभएको भाकललाई पुरा गर्नुभएको छ? सेवा गर्ने, प्रार्थना गर्ने, उपवास बस्ने, गवाही दिने। फेरि हामी हाम्रो भाकलहरू पुरा गर्छौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। यसकारण तपाईँले पनि यदि आफ्नो जीवनमा परमेश्वरसँग भाकल गर्नुभएको छ भने त्यो भाकललाई पुरा गर्नुहोस्। हन्नालाई चाहिँ परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुन्छ। तपाईँलाई चाहिँ हन्नालाई चाहिँ तपाईँलाई पनि परमेश्वरले उठाउनुहुन्छ उसको आफन्तहरूको दृष्टिमा। आउनुहोस् हामी हन्नाको जीवनबाट पाँचवटा विशेषताहरू हेर्नेछौँ, अर्थात् पाँचवटा सिक्ने कुरोहरू हामी के के सिक्न सक्छौँ ती कुराहरू हेर्नेछौँ। पहिलो छ धार्मिकता र विश्वास। हन्ना एक धार्मिक महिला थिइन् जसले आफ्नो जीवनलाई परमेश्वरप्रति पूर्ण रूपमा समर्पित गरेकी थिइन्। समाजबाट आउने अपमानलाई सहँदै उनले कहिल्यै परमेश्वरप्रति आफ्नो विश्वास गुमाइनन्। उनले सन्तान प्राप्तिको लागि बारम्बार प्रार्थना गरिन् र परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ भन्ने विश्वास राखिन्। उनको जीवनको उदाहरणले देखाउँदछ कि कसरी गहिरो आस्था र धार्मिकताले मानिसलाई कठिन परिस्थितिमा पनि हिम्मत दिँदछ। अर्थात् परमेश्वरको शक्ति कृपामा ऊ अटल विश्वास राख्नु हन्नाको जीवनको एउटा महत्त्वपूर्ण गुण थियो। यसै कारण हन्नाको जीवनबाट हामीले सिक्न सक्छौँ कि ऊ धार्मिक थिइन्, ऊ परमेश्वरमा विश्वासयोग्य थिइन् अनि ऊ निरन्तर परमेश्वरमा भरोसा राख्ने स्त्री थिइन्। दोस्रो छ धैर्यता र सहनशीलता। हन्नाले धेरै वर्षसम्म सन्तानको लागि धैर्यपूर्वक प्रतीक्षा गरिन्। उसले उसको सौताहरूले लाएको वचनहरूलाई उसले सहेको छ अनि यसै कारण सन्तानको अभावमा उनलाई कतिचोटि उसलाई लाञ्छना लगाइयो, उसलाई परिवारमा हेलित बनाइयो, पीडित बनाइए र अन्यायले उनको दुःखलाई अझै बढाएको छ। यद्यपि उनले आफ्नो धैर्यता गुमाइनन् र चुनौतीहरूको सामना गर्दै गइन्। उनले आफ्नो पीडालाई एउटा साधन बनाए, अर्थात् त्यो जीवनमा आउने दुःखलाई उसले परमेश्वरको नजिक जाने एउटा साधन बनाइन्। हन्नाको धैर्य र सहनशीलता धेरैजनाको लागि, तपाईँ र हाम्रो लागि पनि एउटा प्रेरणाको स्रोत हुन सक्छ। उनले आफ्नो जीवनमा आउने असफलता, निराशलाई सहन गर्दै हरेक परिस्थितिमा परमेश्वरको समयको उसले प्रतीक्षा गरिन् अनि जुन उसको निष्ठा र आत्मबलको प्रतीक हामी देख्दछौँ। यसै कारण आज तपाईँ र हामीले पनि हाम्रो जीवनमा जस्तोसुकै कठिनाई सामना गर्नु परे तापनि, जस्तोसुकै भनाइ सहन परे तापनि हामी परमेश्वरमा धैर्यवान भएर जब प्रार्थनामा लागिरहन्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई एक दिन ती सबै कुरोको फल दिनुहुन्छ। अनि त्यसरी नै तेस्रो छ विनम्रता र आत्मसमर्पण। हन्ना निकै विनम्र स्त्री थिइन् र परमेश्वरप्रति पूर्ण समर्पित स्त्री थिइन्। उनले सन्तान पाएपछि आफ्नो सन्तानलाई परमेश्वरको सेवामा अर्पण गरेको हामी देख्दछौँ। अनि उसले त्यो निर्णय गरिन्। उनले परमेश्वरलाई धन्यवाद दिए। उनले आफ्नो छोरा सामुएललाई मन्दिरमा पालन पोषण गर्न पठाइन्, जसले उनको आत्मसमर्पण र विनम्रतालाई प्रकट गर्दछ। हन्नाको आत्मसमर्पणले यो देखाउँदछ कि उसले परमेश्वरलाई आफ्नो सन्तानलाई भन्दा पनि बढी माया गरिन्। उनले सुम्पनलाई तयार भइन्। आफ्नो सन्तानलाई परमेश्वरको अघि, परमेश्वरको सेवकाईमा उसले सुम्पेको हामी देख्दछौँ। उनको विनम्रता र बलिदानको भावना सबैका लागि एउटा प्रेरणादायक छ। उसले उसको निष्ठा परमेश्वरप्रति जुन चाहिँ वचनबद्धता थियो उसले त्यो तोडेनन् अनि परमेश्वरप्रति उसले आदर प्रकट गर्दै आफ्नो वचनलाई, आफ्नो भाकललाई परमेश्वरमा पुरा गरेको हामी देख्दछौँ। यसै कारण तपाईँ र हामी पनि परमेश्वरप्रति कति निष्ठावान छौँ, परमेश्वरप्रति हामी कतिको विश्वासयोग्य छौँ, परमेश्वरको लागि गर्छु भन्ने कुराहरू आज तपाईँ र हामीले कतिको विनम्रता साथ गरिरहेका छौँ। यदि गरिरहेका छैनौँ भने हन्नाले चाहिँ हामीले पनि हाम्रो जीवनमा विनम्रता साथ, निष्ठा साथ परमेश्वरको आज्ञाकारितामा हामी अगाडि बढ्नुपर्छ। अनि चौथो छ निरन्तर प्रार्थना गर्ने, अर्थात् प्रार्थना गर्ने स्त्री। हन्नाले दृढ प्रार्थना गरिरहिन्, अर्थात् ऊ प्रार्थना गर्ने स्त्री थिइन्। उनले आफ्नो पीडा, आफ्नो चाहना प्रार्थना मार्फत परमेश्वरमा उनले राखिन्, परमेश्वरमा त्यो उसले प्रकट गरेको हामी देख्दछौँ। आफ्नो कठिनाइहरूमा, आफ्नो दुःखको समयमा, मन दुखेको बेलामा पनि ऊ परमेश्वरको नजिक गएर आफ्नो सबै पीडाहरू परमेश्वरलाई उनले प्रकट गर्थिन्। प्रार्थनाबाट उसले आन्तरिक शान्ति प्राप्त गरेकी महसुस गर्थिन्। हन्नाले अर्थात् हन्नाको जीवनले देखाउँछ कि प्रार्थनामा निरन्तर राख्नुले, अर्थात् हाम्रो कुरा जब हामी निरन्तर प्रार्थनामा राख्छौँ भने हरेक चुनौतीहरू सामना गर्न हामीलाई बल मिल्दछ, हामीलाई ताकत मिल्दछ। यसै कारण जब हामी निरन्तर प्रार्थना गर्छौँ भने हामी आत्मिक रूपमा पनि बलियो हुँदै गइरहेको हुन्छौँ अनि हाम्रो जीवनमा आउने चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य परमेश्वरले हामीलाई दिनुहुन्छ। हन्नाले आफ्नो प्रार्थनामा निष्कपटता र समर्पणता देखाएको छ। उसले अन्ततः उनलाई सामुएल जस्तो सन्तान परमेश्वरले आशीर्वाद गरेको छ, आशीर्वादको रूपमा दिनुभएको छ। हन्नाको प्रार्थनामा रहेको निरन्तरता र दृढताले आज तपाईँ र हामी धेरैलाई प्रार्थनाको महत्त्व बुझ्न प्रेरित गर्दछ। यसै कारण आउनुहोस्, हाम्रो जीवनमा पनि हन्नाले चाहिँ दृढताको साथमा हामी प्रार्थना गरौँ, निरन्तर प्रार्थना गरौँ, दुःख कष्टमा पनि हामी प्रार्थना गरौँ। प्रार्थनाले हामीलाई आत्मिक बल प्रदान गर्दछ। चुनौतीहरूको सामना गर्न, हाम्रो कठिनाइहरूको सामना गर्न प्रार्थनाले हामीलाई बल दिँदछ। अनि पाँचौँ छ धन्यवादी हृदय। हन्ना धन्यवादी स्वभावकी स्त्री थिइन्। जब परमेश्वरले उनलाई सन्तानको आशीर्वाद दिनुभयो, उनले हर्षपूर्वक परमेश्वरलाई धन्यवाद दिए। उनले सामुएललाई अर्पण गरे, परमेश्वरप्रति आफ्नो कृतज्ञता प्रकट गरेको हामी देख्दछौँ। उनले हरेक सफलतामा परमेश्वरको भूमिकालाई स्वीकार गरिन् र उनका कार्यहरूमा परमेश्वरलाई धन्यवाद दिए। उनले हरेक सफलतामा परमेश्वरको भूमिका स्वीकार गरेको हामी देख्दछौँ र उनका कार्यहरूमा धन्यवादको भावना व्यक्त गरेको छ। हन्नाको जीवनले देखाउँछ कि साँचो धन्यवादी हृदयले आशीर्वादको महत्त्वलाई प्रकट गर्दछ। साँचो धन्यवादी हृदयले परमेश्वरको आशिषलाई बुझ्न सिकाउँदछ। उनको यो गुणले उनलाई परमेश्वरसँग अझ नजिक बनाउँदछ। उसको हरेक कार्यमा परमेश्वरप्रति उसले आदर प्रकट गरेको छ, उसको आदर झल्कन्दछ, जसले उसलाई एउटा विशेष आमाको रूपमा हाम्रो अगाडि प्रस्तुत गर्दछ। यसै कारण हन्ना एउटा धन्यवादी हृदय भएको, एउटा कृतज्ञता प्रकट गर्ने स्त्री थिइन्। आज तपाईँ र हामीले कसरी परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ? बाइबलले भनेको चाहिँ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद जाहेर गर्नुभन्दछ। अनि हन्नाको जीवनबाट हामी यही कुराहरू सिक्दछौँ। आज तपाईँ र हामीले कतिचोटि कतिवटा कुरो हाम्रो जीवनमा पाएर पनि परमेश्वरलाई हामी त्यसको श्रेय दिइरहेको हुँदैनौँ, परमेश्वरप्रति हामी कृतज्ञता प्रकट गरिरहेको हुँदैनौँ। यसकारण हन्नाद्वारा हामी सिक्न सक्छौँ कि हामी परमेश्वरप्रति धन्यवादी, कृतज्ञता प्रकट गर्ने व्यक्ति हुनपर्छ। हुन्छ, आज हामीले हन्नाको जीवनबाट यी कुराहरू सिकेका छौँ। म आशा गर्छु तपाईँले पनि यी कुराहरू आफ्नो जीवनमा सिक्नुहुनेछ, यी कुराहरूलाई आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्नुहुनेछ।
यदि यी कुराहरू हाम्रो जीवनमा हामीले सिक्यौँ र लागू गऱ्यौँ भने पक्कै पनि परमेश्वरमा हामी अझै बलियो हुनेछौँ। परमेश्वरप्रतिको विश्वासमा हामी अझै बलियो हुँदै जानेछौँ। धन्यवाद। भिडियोलाई अन्तसम्म हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै जय मसीह। आउने भिडियोमा फेरि पनि अन्य विषयहरूमा हामी तपाईँहरूसँग बात गर्नेछौँ। बिदा चाहन्छौँ।